अहिले तल गाडी पार्क गरेर अब उकालो लाग्दैछौँ। यो साँगुरी गढी, हामी साँगुरी गढीतर्फ जाँदैछौँ। यहाँ पनि निकै आनन्दको बाटो छ।
तर यहाँ मान्छे चाहिँ कम आउँदो रहेछ।
यहाँ अलिक कम आउँछ, अलिक टाढो भएर, अनि अलिक सुनसान छ यो ठाउँ चाहिँ। किराहरूको आवाज हामी सुन्न पाइरहेछौँ यहाँ साँझ पखको। आयो आयो आयो, वाउ वाउ, कस्तो दामी भ्यू यार।
उपर धरान हेर्ने हो भने यहाँ आउनुपर्ने रहेछ दाइ।
हो, पहिला आउँदा यस्तो देखेको थिइनँ यार। यहाँबाट वाउ धरान, कस्तो दामी देखेको।
धरान भ्यू हेर्ने हो भने चाहिँ सबैभन्दा
त्यस्तै पर सप्तकोशी,
ओसो पार्क, हाम्रो BP park
यो सप्तकोशी है, सप्तकोशी। यहाँबाट BP park पनि देखिन्छ, तर यो जुम लेन्स नभएकोले अलिकति।
क्लियर देखेँ।
त्यस्तै यहाँ चाहिँ भेडाटार छ। अनि यहाँ माथि यो पाथिभरा,
त्यो पनि गर्न सकिने रहेछ यहाँ।
यहाँ बार्बिक्यू पार्टी, फ्यामिली पिकनिक आउँदा पनि सकिन्छ। एकदम दामी ल्यान्डस्केप छ यहाँ, भ्यूहरू।
गाडीहरू पनि व्यवस्था।
महाभारत रेन्जको यो बाटो हिँड्दै आएको परबाट। अब हामी साँगुरी गढीको ऐतिहासिक ढुङ्गाहरू, संरक्षित ढुङ्गाहरूतर्फ जाँदैछौँ। यहाँ काँटी कुदाइएको छ, यो माथि नटेको भनेर। ल कस्तो लाग्यो भाइ?
दाइ फर्स्ट टाइम आएको है, गढी छ भनेर सुनेको थिएँ तर देखेको थिएन। रमाइलो ठाउँ रहेछ, एकदम रमाइलो। तर अलिकति आज हामी थोरै ढिलो आइपुग्यौँ दाइ।
यहाँको अरूभन्दा पनि मेन इन्भाइरोमेन्ट चाहिँ दामी है, एकदम कुल क्लाइमेट,
इन्भाइरोमेन्ट एकदम दामी, हेर्नुहोस् न कस्तो दामी, चारैतिर हेर्दा चारैतिरै रमाइलो, चारैतिर रमाइलो।
चारैतिर खुल्ला आकाश। अहिले घामको मिठो colour, golden colour, golden hour हामी देखिरहेछौँ सनसेट भएको।
माथि माथि त्यो
बिन्दास यहाँ बादल फाटिरहेछ, मिठो कलर देखिरहेछ। ल्यान्डस्केप फोटोग्राफी गर्नलाई एकदम राम्रो मोमेन्ट हो यो टाइम, गोल्डन आवर। हामी चाहिँ यहाँ आउँदा आउँदै साँझ परिहाल्यो, यो पाथिभराबाट यहाँ निस्किँदा साँझ परिहाल्यो। यहाँबाट देखिने भ्यू हामी यहाँ हेर्छौँ। यो अहिले संरक्षण गरिएको छ साँगुरी गढी गाउँपालिकाले संरक्षण गरेर यसलाई प्रिजर्भ गरेर एउटा ऐतिहासिक भूमिलाई संरक्षण गरी घुम्ने पर्यटकीय स्थल गन्तव्य बनाइएको छ। अवश्य पनि तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। यो धेरै पहिलाको इतिहासलाई समेटेर राखिएको छ। यहाँको छुट्टै आनन्द आउँछ डाँडाको बिचमा साँगुरी गढी।
आइपुग्नु आँट्यो है।
ओके, हामीले यहाँ हेरिहाल्यौँ साँगुरी गढी धनकुटा जिल्लामा रहेको साँगुरी गढी गाउँपालिका अलि पर्यटकीय गन्तव्य बनिएको छ यो अहिले। पिकनिक स्पट घुम्न आउनेलाई एकदम राम्रो स्थल, फोटोसुटहरू गर्न आउँदा पनि हुन्छ। यहाँको डाँडाकाँडा एकदम मनमोहक, लोभिने, एकदम राम्रो छ। अरूभन्दा पनि यहाँ आकाश खुलेको बेला, बादलले नछाएको बेला यहाँ तपाईँले धरानको यस्तो दामी, धरानबाट भेडाटार आएको पुरै बाटो देखिन्छ भेडाटारसम्मै। अनि यहाँ सप्तकोशीको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। सनसेटको लागि पनि बेलुका अलिक छिटो आयो भने सनसेटको लागि दामी देखिन्छ कलर।
ल ओके, अलमोस्ट हाम्रो आजको इभिनिङको भ्लग रमाइलो भयो जस्तो लागिरहेको छ यहाँ।
म यहीँ छु।
अब अहिले पनि हामी साँगुरीगढीमा कति 8 बजे 7:45 बजिसकेको छ।
अहिले दाइ 7:45 बज्यो,
अहिले साँगुरीगढीमा फोटोसुट गऱ्यौँ एकछिन, फोटोहरू खिच्न एकदम मजा आयो यहाँ। आज धेरै पछि यस्तो दामी धरानको भ्यू देखेर खुल्ला पुरा सफा देखिरहेको थियो।
ओभरै
अनि जस एकदम इन्जोय गऱ्यौँ हामीले ल्यान्डस्केप फोटो, प्लस यहाँ केटाहरूको फोटोसुट पनि भयो हल्का रमाइलो, एकदम मजा आइरहेको छ। यहाँ सबैजना रेडी भएर छ। अब यहाँ कालो कालो अनुहारहरू पछाडि पछाडि हराउँदैछ यहाँ। ल ल गाइज, अनि ल के के भन्नु छ भनिदिइहाल। ल कोबाट सुरु गर्ने?
मबाट
अब बिदा।
अनुहार त कालो होइन कि लाइट चाहिँ अगाडि दाइको परेर चाहिँ त्यस्तो हो।
ए गोरै अनुहार हो।
अनुहार त मान्छे त गोरै हो है।
ल आज घले धेरै पछि मेरो भ्लगमा आएको चाहिँ भाइ पहिलोपटक होला मेरो भ्लगमा आएको हाम्रो जाब्लुन भाइ। त्यस्तै यहाँ हाम्रो मेरो भान्जा सन्दीप ताम्राकार यहाँ।
हेलो गाइज, फर्स्ट टाइम आज भ्लगमा हिँड्नु पाएको हाम्रो मामासँग। तर फर्स्ट टाइम हेर्दाखेरि जे होस् थाहा पाएँ कि अति भन्दा पनि अति ओभर मेहनती हुँदो रहेछ। लाइक तपाईँहरूले अगाडि देखिसक्नु हामी कति छिटो आएको थियौँ होइन, मौसम कस्तो बवाल थियो। अहिले झमक्कै रात परिसकेको छ, I think 7-8 बजिसक्यो होला। पर्फेक्ट फोटोको लागि भनेर पाँच वेट गर्नुभयो एन्ड उहाँको डेडिकेसन देखेर I'm just surprise क्या, still he is so much dedicated in photography भनेर। All the best पाजु, अझै पनि खतरा गर्नुपर्छ।
Thank you. भान्जा त अघि भोक लागेर जाउँ कि जाउँ भन्दै त जबरजस्ती लिएर आएको, भोक लाग्यो भोक लाग्यो भन्दै त माथि पाथी
अति लाग्यो होइन, ठिकै छ।
खाजाको लागि मात्रै भनेको क्या खासमा।
पाथी भएर पनि भोक लाग्यो कि भोक लाग्यो भन्दै त एकैछिन मात्रै यहाँ पुगेर आउने भनेर लिएर आएको, लास्टमा यहीँ
खाजा पकाएको है, खाजा पकाएको।
2 घन्टा भयो यहाँ।
अझै 2.5 घन्टा बितिसक्यो। त्यस्तै यहाँ हाम्रो रोजेस भाइ छ,
आज चाहिँ मलाई सबैभन्दा चाहिँ अब एकदम रमाइलो लाग्यो, नयाँ ठाउँमा आउनु पाएँ क्या। यो ठाउँमा मैले सुनेको थिएँ तर आएको थिएन, एकदम रमाइलो लाग्यो। र अहिले हामी लगभग 8 बजीसम्म पनि यहीँ छौँ।
र पनि बोरिङ त भएको छैन होला नि।
छैन, एकदम बोरिङ भएको छैन, एकदम चिसो चिसो भइरहेछ, हल्का जाडो होला होला जस्तो चाहिँ भइरहेछ, अरू सब ठिकै छ दाइ।
अर्को भाइ कता गयो?
यहाँ छु दाइ।
कस्तो लाग्यो आजको ट्राभल वक, फोटो वक?
दाइसँग अब भ्लगमा दोस्रोचोटि हिँड्नु पाइयो, खुसी लाग्यो दाइ।
ल ल सबैले इन्जोय गरेछ पक्कै पनि होइन?
Okay, bye, good night.
Okay, bye, good night. Good night.
Please do like, comment अनि subscribe.
Like, subscribe and comment.
Subscribe, share and subscribe.
Okay, bye, see you
And hit the bell icon.
Bye, good night.
soon, good night.